हेलो एभ्रिवान, आज हामी डुअलिटी लिनियर प्रोग्रामिङ प्रब्लम्सको केही इम्पोर्टेन्ट क्वेसनहरू गर्न जाँदैछौँ। र यो क्वेसन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि हामीलाई क्वेसनमा दिएको हुन्छ प्राइमल दिएको हुन्छ। प्राइमल चाहिँ एउटा हुन्छ हाम्रो म्याक्सिमाइजेसन दिएको हुन्छ र म्याक्सिमाइजेसन दियो भने हामीलाई यो साइन चाहिन्छ, less than or equal to sign चाहिन्छ। र हामीलाई यदि मिनिमाइजेसन दिएको छ भने हामीलाई greater than or equal to sign चाहिन्छ। त्यसरी नै अब हामी क्वेसन गर्छौँ। ओल्ड is गोल्डबाट ग्रुप सीमा सोधेको थियो, 2024 मार्च अप्रिलमा सोधिएको थियो यो क्वेसन। यो हामी अहिले सल्भ गर्छौँ। 2024 ग्रुप सी 5 मार्क्समा सोधिएको क्वेसन हो यो। अब write the dual of the following primal problem भनेर हामीलाई डुअल दियो। अब यो प्राइमल प्रब्लम दियो। अब यो केसमा दिएको छ हामीलाई minimization z equals to 2x2 plus 5x3 यसरी दिएको छ। अब यसमा सब्जेक्ट टु कन्स्ट्रेन्ट दिएको छ x1 plus x2 greater or equals to 2, 2x1 plus x2 plus 6x3 less than or equal to 6, x1 minus x2 plus 3x3 equals to 4। र लास्टमा भइहाल्यो x1 x2 x3 is greater or equals to 0 यति दिएको छ हामीलाई। अब हामीले यसलाई लेख्नुपर्नेछ, यसको डुअल निकाल्नुपर्नेछ। अब हामी यसलाई गर्छौँ रिभाइज्ड प्राइमल भनेर लेख्छौँ, REVISED revised primal, revised primal भनेर लेख्छौँ। र मिनिमाइजेसनको केस हो है, यो मिनिमाइजेसनको केस हो। मिनिमाइजेसन भनेपछि हामीलाई सबै साइन चाहिँ यो चाहिन्छ, ग्रेटर अर इक्वल्स टु भनेपछि यहाँनिर greater or equals to same sign छ, यो ठिक छ, यो लेस छ, यसलाई मिलाउनु पर्यो, यो पनि मिलाउनु पर्यो, यो दुईटा चाहिँ लेख्न पाएन। भनेपछि हामी लेख्छौँ अब minimization z equals to 2x2 plus 5x3, यो जस्ता त्यस्तै भइहाल्यो। एसटिसी लेख्छौँ, एसटिसीमा x1 plus x2, यो साइन मिनिमाइजेसनमा यही साइन भएकोले सेम सार्यौँ, यो चाहिँ सेम सार्न पाइँदैन। अब यो लेस देन अर इक्वल टुलाई हामीले कन्भर्ट गर्नु पर्यो यो साइनमा। कसरी गर्ने भन्दाखेरि यो भन्दा यो लेस देन छ भने अब ग्रेटर देन बनाउनलाई के गर्नु पर्यो त भन्दाखेरि माइनस, सबैलाई माइनस हालिदिने, माइनस यो यसलाई गरिदिएछौँ हामी अहिले, minus 2x1 minus x2 minus 6x3, अब भयो greater or equals to minus 6। सजिलो रहेछ। अब यो साइनलाई चेन्ज गर्नु पर्यो भने माइनस हालिदिने, माइनस हालेपछि यो साइन चेन्ज भइहाल्यो, दुईवटा सेम साइन भयो। अब यहाँ छ इक्वल्स टु, अब इक्वल्स टु चाहिँ यहाँ हामी रफमा गरेर बुझाउँछु है म। इक्वल्स टु चाहिँ के हो भन्दाखेरि जस्तै कि हाम्रो इक्वल्स टूको साइन छ x1 minus x2 plus 3x3 equals to 4 छ। यो भनेको यो दुईवटा पार्ट हो के। इक्वल्स टु भनेको एउटा त हो x1 minus x2 plus 3x3 greater or equals to 4 भने हो, र यसको अर्को पार्टले भनेको हो x1 minus x2 plus 3x3 Less or equals to 4 भन्यो। इक्वल्स टु भने कि त ग्रेटर अर इक्वल्स टु भनेको कि त लेस देन इक्वल्स टु भनेको। अब हामीलाई चाहिएको छ कुन साइन? हामीलाई चाहिएको छ यो साइन। यो साइन चाहिएको छ भने एउटा यो साइन यो भइहाल्यो, यो हामीलाई चाहिएको छैन, यसलाई फेरि कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्नको लागि minus x one minus minus plus x two minus three x three, अब साइन चेन्ज भएर greater or equals to minus 4 भयो। अब यो पनि लेख्न मिल्यो। अब के बुझ्नु पर्यो भन्दाखेरि इक्वल्स टु भयो भने यो दुईवटा जाने भयो, एउटा जाने भयो एक्स वान माइनस, एउटा जाने भयो x one minus x two plus three x three greater or equals to 4 भइहाल्यो। अर्को जाने भयो यो माइनसवाला जाने भयो, इक्वल्स टु आयो भने दुईवटा बन्दो रहेछ है, x two minus three x three greater or equals to 4 minus 4। ल अब सबै साइनलाई हामीले मिनिमाइजेसन भन्यो, यो म्याक्सिमाइजेसन भने अब यो साइनमा कन्भर्ट गर्थ्यौँ। सबै साइनमा हामीले greater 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 equals to गऱ्यौँ। लास्टमा गर्छौँ हामी त्यही x one x two x three greater or equals to 0। र यो भयो। अब प्राइमललाई म्याट्रिक्स फर्ममा लेख्छौँ लास्टमा। यहाँ लेख्छौँ हामी अब writing primal in matrix form. Matrix form. अब यो म्याट्रिक्स फर्ममा लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको यसलाई लेख्नु पर्यो। मिनिमाइजेसनमा के छ? 2 छ, यसलाई 2 छ अनि छ 5 छ। 2 भनेको के हो? x2, 5 भनेको x3 हो। अब यहाँ यो म्याट्रिक्स फर्म भयो हाम्रो। यो x2 x1 पनि छ नि त हामीसँग नि एसटिसीमा। अब यहाँ लेख्छौँ, यो भयो x1 भनेको 1 भइहाल्यो, अनि त्यसको तल x1 छ -2 -2, अनि यो भयो 1 मात्र भयो, अनि यो माइनस x1 भनेको -1 भयो, यो भयो। अब x2 को लाइनमा लेखौँ। x2 को लाइनमा छ हाम्रो 1, त्यसपछि छ माइनस x2 भएको भएर -1, त्यसपछि यो भयो, यो भयो, यो पनि फेरि माइनसमै रहेछ, -1, त्यसपछि यो प्लस छ, +1 भयो। अब x3 को लाइनमा हेरौँ। x3 को लाइनमा यहाँनिर x3 छैन, सुरुको लाइनमा x3 छैन भनेपछि यहाँ लेख्नु परेन। सेकेन्ड लाइनमा x3 छ -6 भनेपछि यहाँनिर -6, त्यसको तल छ +3 र -3 भनेपछि +3 र -3 यति हो। अनि छ हाम्रो यो साइन छ 2 greater or equals to -6, यो सारिरहेको है हामीले अहिले, greater equals to 4 greater or equals to -4। अब हामीले यहाँनिर के लेखौँ भन्दाखेरि let W1, W2, W3 and W4 be dual variables, then dual is, यसलाई हामी मान्यौँ W1, W2, W3, W4। अब हामीले के गर्नु पर्यो भन्दाखेरि कन्भर्ट गर्नु पर्यो। मिनिमाइजेसनको थियो, अब हामीले गर्नु पर्यो म्याक्सिमाइजमा लग्नु पर्यो।
म्याक्सिमाइजमा लग्नु पर्यो भनेपछि म्याक्सिमाइजेसन जेड इक्वल्स टु, अब हामीले यो सार्छौँ है। अब हामीले यो 2w1 minus minus 6w2 plus 4w3 minus 4w4 यति सार्छौँ। अब एसटिसी सब्जेक्ट टु कन्स्ट्रेन्ट्स हुन्छ हाम्रो यहाँबाट W1, यो यसरी सारिरहेको छौँ हामीले W1 minus W2 plus W3 minus W4, ठिक छ। W1 minus 2W2 plus W3 minus W4। अब यसको साइन चाहिँ म्याक्सिमाइजेसन भनेपछि यो साइन राख्ने हामीले, भनेपछि अब हामीले यहाँनिर के साइन राख्नु पर्यो म्याक्सिमाइजेसन भनेपछि less than or equals to 0, किनकि यसको माथि के पनि छैन, त्यही भएर यसलाई 0। अब यो लाइनमा हेरौँ, यो लाइनलाई हेर्दाखेरि W1 minus W2 minus W3 plus W4 less than equals to 2 सारौँ त्यही W1 minus W2 minus W3 plus W4 less than equals to माथिको 2 हुन्छ। त्यसपछि यो गरौँ माइनस 6W, यो चाहिँ 2 हो है, यहाँ 1 छैन, त्यही भएर minus 6W2 plus 3W3 minus 3W4 अनि less than equals to 5, minus 6W2 plus 3W3 minus 3W4 less than equals to 5। यहाँ लेख्छौँ हामी and W1 W2 W3 W4 greater or equals to 0। हामीलाई त्यहाँ थियो मिनिमाइजेसन केस, हामीले यसलाई म्याक्सिमाइजेसन गऱ्यौँ, म्याक्सिमाइजेसनमा यो साइन चेन्ज गरेर राख्यौँ भनेपछि यो यति नै हो। र हामीले यो के गर्यौँ भन्दाखेरि मिनिमाइजेसनको केस गरौँ। र अब म अर्को क्वेसन गर्छु, हामी 2022मा सोधेको छ यो क्वेसन, 2022मा सोधेको छ। यसमा भनेको छ कि what is the application of duality in linear programming problem, convert the following primal problem into dual problem. यो भनेको छ। क्वेसन सारौँ पहिला। यो सोधेको छ 2022मा। यो क्वेसन चाहिँ म्याक्सिमाइजेसनवाला छ है। म्याक्सिमाइज जेड, अघि मिनिमाइजेसन थियो, यो म्याक्सिमाइजेसन छ। 5x1 plus 10x2 plus 15x3 अनि सब्जेक्ट टु कन्स्ट्रेन्ट छ x1 plus x2 plus x3 less than equals to 40। अनि अर्को छ 2x1 plus 4x2 plus 6x3 20, यस्तो छ। अनि छ x1 plus 2x2 plus 3x3 equals to 40। अनि छ x1 x2 x3 0। अब यो गर्दाखेरि हाम्रो मैले भने नि म्याक्सिमाइजेसनको केस भयो भने हामीलाई चाहिन्छ less than or equals to चाहिन्छ। अब यो केस के हो? म्याक्सिमाइजेसनको केस हो। म्याक्सिमाइजेसनको केस भएपछि हामीलाई चाहियो less than or equals to चाहियो। भनेपछि हाम्रो less than or equals to यो मिल्छ, यसलाई चेन्ज गर्नु पर्यो, यो मिल्दैन, यसलाई पनि चेन्ज गर्नु पर्यो।
अब चेन्ज गर्ने तरिका फेरि अघिको जस्तै हो है, अघि हामीले जसरी गरेको छ त्यसरी गर्ने हो। यो म्याक्सिमाइजेसन र मिनिमाइजेसन भनेको साइन मात्र यसलाई ध्यान दिनुपर्छ, चेन्ज गर्ने तरिका नै त्यस्तै हुन्छ। रिभाइज प्राइमल गर्ने, म्याक्सिमाइजेसन अफ जेड यो जस्ताको जस्तै सार्ने, अनि सब्जेक्ट टु कन्स्ट्रेन्ट्स हुन्छ। अब यो पनि मिलेको छ, त्यो भएर यसलाई के चेन्ज गर्नु परेन। X1 plus x2 plus x3 less than equals to 40। अब यसलाई चेन्ज गर्नु पर्यो, ग्रेटरलाई लेस देन, म्याक्सिमाइजेसन भनेपछि लेस देन चाहियो, ग्रेटर अर इक्वल्स टुलाई लेस देन अर इक्वल to गर्नलाई यसलाई माइनसमा कन्भर्ट गरिदिने, भनेपछि minus 2x1 minus 4x2 minus 6x3 less than or equals to minus 20। अनि यसलाई मैले भने इक्वल्स टु भयो भने अघि गरिसकेको थियो, दुईवटा साइन हुन्छ, एउटा माइनसमा हुन्छ एउटा प्लसमा हुन्छ। अब यो इक्वल्स टु भयो भने एउटा सेम सारिदिने, x1 plus 2x2 plus 3x3 गरिदियो, अनि लेस अर इक्वल्स टु 40 गरिदियो। अनि अर्को पनि हुन्छ, अर्कोलाई चाहिँ माइनस गर्नुपर्छ, minus x1 minus 2x2 minus 3x3 less than equals to minus 40। सक्यो। अब x1 x2 and x3 0, यति हो यसको चाहिँ। अब writing primal in matrix form, writing primal, यो प्राइमललाई हामी म्याट्रिक्स फर्ममा लेख्नुपर्छ। यो प्राइमललाई सुरुमा यसरी दिएको हुन्छ, यसलाई हामी म्याक्सिमाइजेसन र मिनिमाइजेसन अनुसार यो मिलाउँछौँ, यो मिलाएपछि अब म्याट्रिक्स फर्ममा लेख्छौँ। म्याट्रिक्स फर्म लेख्दाखेरि यसलाई लेख्छौँ सबैभन्दा पहिला छ यो 5 10 15, यो भने x1 x2 x3 यो भयो। अब यो लेख्छौँ, यो लेख्दाखेरि यहाँबाट लेख्दाखेरि यो 1 भयो, minus 2 1 minus 1 1 minus 1, ठिक छ, सिम्पल छ होइन। यो भयो 1, त्यसपछि माइनस 2, त्यसपछि 1 अनि माइनस 1। यो गरे हामीले 1 माइनस 2 1 माइनस 1। त्यसपछि x2 मा यो भयो 1 माइनस 4 2 माइनस 2, त्यही सार्ने हो 1 माइनस 4 अनि 2 माइनस 2। x3 मा छ 1 माइनस 6 3 माइनस 3, 1 माइनस 6 3 माइनस 3। अब यो sign 40 less than equals to minus 20 छ, 40 minus 20 40 40 minus 40 40 minus 40। अब हामी let W1 W2 W3 and W4 be dual variables. Then dual is, अब म्याक्सिमाइजेसनको केस थियो, म्याक्सिमाइजेसन केसमा हामीले सबैभन्दा पहिला त्यसलाई हामीले W1 W2 W3 W4 मान्यो। अब कन्भर्ट गर्नु पर्यो। म्याक्सिमाइजेसनको क्वेसन दिएको थियो, हामी लेख्छौँ मिनिमाइजेसन, मिनिमाइजेसन जेड। अब यो सार्छौँ 40 W1 minus यो सार्छौँ है 20 W2 plus 40 W3 Minus 40 W4, subject to constraint. यो सार्छौँ अब हामी W1 minus 2 W2 plus W3 minus W4, W1 minus 2 W2 plus W3 minus W4 5। अब मिनिमाइजेसनको केसमा के हुनु पर्यो त? ग्रेटर हुनु पर्यो। म्याक्सिमाइजेसनको केसमा less than or equals to हुनु पर्यो, मिनिमाइजेसनमा ग्रेटर देन हुनु पर्यो। अब अर्को सार्छौँ हामी यो हुन्छ W1 minus 4 W2 plus 2 W3 minus 2 W4, W1 minus 4 W2 plus 2 W3 minus 2 W4 greater or equals to 10, 5 10 15 है, यो 5 10 15 हुन्छ। अनि अर्को यो सार्छौँ W1 minus 6 W2 अनि plus 3 W3 minus 3 W4 greater or equals to 15। त्यसपछि W1 W2 W3 and W4 greater or equals to 0। ल, यो क्वेसन यति नै हो। यसको सर्ट्सहरू म टियु सोलुसनको सर्ट्सहरू बनाएर हालिदिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।